राख्यौँ, दलको कुराहरू पनि आए। अब समस्या आएर नै यो विषयमा हामी छलफल गरिरहेका छौँ। अब अहिलेसम्म हामी सुतेर बसेका थियौँ। जबसम्म प्रथम सेवा केन्द्र बीपी कोइरालाबाट नहटाइनेसम्म हामी सबै सुवा सुवा गरेर सुतेका थियौँ। एकैचोटि मुटुमा घोचेपछि जरक जरक उठेर चाहिँ हल्ला खल्ला गर्दैछौँ। यो हल्ला खल्लालाई अब परिणाममा निकाल्नु, परिणाममा पुर्याउनु पर्ने हाम्रो जिम्मेदारी र दायित्व छ। यसको मूल नेतृत्व नगरपालिकाले गर्नुपर्छ। अझ नगर प्रमुखज्यूले नै यसको इनिसिएसन लिएर जानुपर्छ भन्ने जस्तो जस्तो कुरा आएको छ, कुरा त्यही पनि हो। अब अहिले त्यहाँको हस्पिटल सार्ने समयमा गरेका शर्तनामाको कुराहरू अब दाताहरूलाई थाहा होला। त्यतिखेर नगरपालिका छेउमा साँचे किनारामा बसेर के के गरेर शर्त गरेर सारेका थिए कि दिएका थिए कि लिएका थिए कि, त्यो बारेमा पनि खोज अनुसन्धान गर्ने कुरा विषयवस्तु चाहिँ छ होला जस्तो लाग्छ। भलै अब अहिले त्यो विषय लिएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले पौठी जोडी खेल्न जरुरी पनि छैन। किन बीपी अहिले यो हाम्रो प्रक्रियासँग असहमत जनाएर हुँदैन भनेर नबोलेको अवस्थामा अब यसलाई सहजीकरण गरेर लैजानको निम्ति नै हामी जानुपर्छ जस्तो लाग्छ। अब त्यसको पहल कदमी अघि पनि मैले भने नगर प्रमुखज्यूले लिने नै होला। अब जग्गा प्राप्ति गर्ने प्रोसेसहरूको हकमा चाहिँ अब हामीले थुप्रै कुराहरू देखाएको छ नजिकबाट। 3 महिने समय सीमा तोकेर मतलब व्यवस्था गर्नु भने त्यसपछि अर्को भनेर आइसकेपछि अब तत्काल धरान उपमहानगरपालिकाले लेख्नको लागि मात्रै लेखेर मात्र भएन। हेर्नुहोस्, अब आफूले चाहिँ नि नगर अस्पताल सञ्चालन गरेर त्यहाँनिर चाहिँ नि प्रथम सेवा केन्द्र त्यहीँबाट सबै धरानका चाहिँ नि करिब 2 लाख नागरिकहरूलाई चाहिँ नि सेवा प्रवाह गरेर त्यहाँबाट चाहिँ बिबी पठाउने भन्ने कुरामा इमिडिएट त्यो यही अब 15 दिन 20 दिन 1 महिनाभित्रमा त्यो सम्भव पनि छैन। त्यसले गर्दाखेरि यो विषयवस्तु फेरि चाहिँ नि असोज वरिपरि फेरि बिउतिने खतरा उत्तिकै बढेर गएको छ। त्यसले गर्दाखेरि यो समय सीमाको बारेमा चाहिँ अलिकति पुनर्विचार गर्नुपर्छ कि भनेर मैले चाहिँ माथि पनि तल पनि पर पनि वर पनि अहिले यहाँ पनि त्यो चाहिँ म कुरा अहिले पनि राख्न चाहन्छु होइन। मेरो कुरा चाहिँ त्यो रहनेछ। र त्यहाँ जग्गा प्राप्तिको निम्ति सबभन्दा ठुलो भूमिका चाहिँ अब नगर प्रमुखज्यू आफै त्यहाँ सिनेट सदस्य पनि हुनुहुन्छ होइन, सिनेट मेम्बर पनि हुनुहुन्छ। त्यहाँ सिनेटको बैठक यदा कदा हुन्छ भन्नुहुन्छ उहाँले, त्यो बैठकै अलिक कम बस्ने भएकोले गर्दाखेरि त्यहाँ पुग्न पनि गाह्रो, त्यो हाम्रो आवश्यकतामा नबस्ने बिपीको आवश्यकतामा मात्रै सिनेटको बैठकहरू बस्ने भएको कारणले गर्दाखेरि समस्या भएको भन्ने कुरा उहाँले पनि राखिराख्नु भएको छ। हो पनि त्यही जस्तो लाग्छ बेला बेला होइन। त्यसले गर्दाखेरि अब त्यहाँको पदाधिकारीको बैठक, कासको त्यो बैठकहरूमा चाहिँ कुरालाई विषय इन्डोर्स गराएर अब ताल पऱ्यो भने सिनेटको बैठक राखेर पनि यसलाई चाहिँ नि धरानको आवश्यकतालाई, बिपीको आवश्यकता पनि धरानको आवश्यकतालाई सम्बोधन गर्नको निम्ति त्यो प्रक्रिया अगाडि बढ्यो भने सायद सबै राजनीतिक दल पोजिटिभ भएको कारणले गर्दाखेरि अब क्याबिनेटले पनि यसलाई तत्काल स्वीकृति प्रदान गर्न सक्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि कागज लेख्ने, हल्ला गर्ने, लेख्ने, नारा लाउने, विरोध गर्ने, समर्थन गरेर मात्रै यो कुरो फेरि हुँदैन। त्यसले गर्दाखेरि काममै अलिकति चाहिँ नि फोकस गरेर जाँदाखेरि त्यो सम्भव हुन्छ जस्तो मलाई लाग्छ। त्यसका निम्ति अब हामी सबै लागौँ। अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफैले अब प्रथम बिमा सेवा हटाउ कि हटाउ भनेर नारा लगाएको त पक्कै होइन होला। राज्यको पोलिसीले नै त्यो भएको कारणले गर्दाखेरि अब फेरि पनि असोज पछाडि आउने समस्याको बारेमा अलिकति छलफल गर्नुपर्छ कि जस्तो लागेको छ। त्यो चाहिँ सामूहिक रूपमै पहल र प्रतिनिधि नगरपालिकाले पनि आफ्नो ढङ्गले इनिसिएसन लिने र त्यो इनिसिएसनमा सबै दल, सबै आवश्यक कम्पोजिसनहरू पनि त्यसका निम्ति सकारात्मक भएर जानुपर्छ होला। अब नगरपालिकाले यसो 2-4 करोड पैसा छुट्याएको छ, त्यो 2-4 करोड बजेट ले चाहिँ त्यहाँ हुने केही पनि होइन। अहिले सुरुवात केही प्रारम्भ त होला होइन, तर त्यो अहिले इमिडिएट त्यसले केही परिणाम निकाल्ला जस्तो लाग्दैन। वा अब सहमति गरेर यसो चाहिँ नि त्यहाँ काम कारबाही सुरु गरिहाल्ने स्थिति पनि हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। भोलि पर्सि यहाँनिर चाहिँ काम हुन थाल्यो, भोलि पर्सि सिनेट भाँगिएर बाउठेर होइन, अब कहिलेको कहाँ के हुन्छ अनि त्यो अधकल्चो भने पनि समस्या हुन्छ। त्यसले गर्दाखेरि यो मामिलामा चाहिँ अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सकारात्मक ढङ्गले धराने जनताको अभियान र धरानको अभियानमा साथ र सहयोग दिने र यो अभियानलाई सफल बनाउनको निम्ति नगरपालिका आफैले नेतृत्व गरेर इनिसिएसन लिएर त्यसलाई सफलतामा पुर्याउन नेतृत्व गर्ने, त्यसका निम्ति सबै राजनीतिक दलले सकारात्मक रूपमै भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि जाहेर गरिसकेको कारणले गर्दाखेरि जग्गा प्राप्ति वा जग्गालाई चाहिँ गर्ने दिशातिरै प्रथम चरणमा हामीले चाहिँ स्टेप लिनुपर्छ। त्यो सँगसँगै अब प्रथम बिमा सेवा केन्द्रको हकमा पनि सामूहिक रूपमै चाहिँ हामी एकपटक फेरि चाहिँ समय सीमा चाहिँ नतोकिदिनु। हामी यो चाहिँ बनाउने प्रक्रियामा लागिरहेछौँ, प्रोसेसमा छौँ। यो प्रोसेसमा हुँदा नागरिकले पीडा भोग्न हुँदैन भन्ने कुरामा एकमत भएर जानुपर्छ कि जस्तो मलाई लाग्छ र यही कुरा चाहिँ मेरो आफ्नो धारणा राखेँ मैले।
त्यो जग्गादाताहरूमा हाम्रो पछाडि जग्गा परेको छ होइन, र त्यो धरान हस्पिटलमै त्यो सञ्चालन भइरहेको हो। धरान हस्पिटलमा सञ्चालन हुँदाहुँदै पछिल्लो चरणमा यो चाहिँ बिपी हस्पिटल जुन छ त्यहाँनिर चाहिँ ब्रिटिस हस्पिटल थियो क्या, बिएमएच भन्ने हस्पिटल थियो। त्यो बिएमएच हस्पिटलको जब समयावधि सकेर ब्रिटिसहरू उठेर जाने भइसकेपछि त्यहाँनिर चाहिँ क्षेत्रीय हस्पिटल आउने भयो कि। अनि त्यो क्षेत्रीय हस्पिटल आइसकेपछि चाहिँ यो धरान हस्पिटललाई चाहिँ क्षेत्रीय हस्पिटलमा गाभ्नु लग्यो। यहाँ धरान हस्पिटल त छँदै थियो, त्यसले त्यो क्षेत्रले नै हेर्छ भनेर क्षेत्रीय हस्पिटलमा लग्यो कि। अनि 49 सालमा जब बिपीको एउटा नीति बनिसकेपछि बिपीले नै हेर्छ भनेर त्यो क्षेत्रीय हस्पिटललाई चाहिँ विराटनगर अन्यत्रै सार्ने काम भयो। त्यसपछि यहाँ धरानको पब्लिकहरूले पनि बिपीबाटै स्वास्थ्य उपचार पाउने भनेर भन्यो। अब अहिलेसम्म पाइरहेको यो मेन कुरो चाहिँ यो प्रथम सेवा बिन्दु के हो र प्रथम सेवा बिन्दुको कुरो नआएको भए अहिलेसम्म त्यो कुरोमा सीमित हुन्थ्यो। तर यो प्रथम सेवा बिन्दुको चाहिँ जुन यो कुरा निक्लेपछि चाहिँ अहिले सबै जनतालाई तात्तिनुपर्ने अवस्था भयो। त्यसले गर्दाखेरि यो सबै हामी यसरी जागरुक भइरहेका छौँ। र यसको सन्दर्भमा अब अस्ति हाम्रो संसारमा पनि आएको थियो, यहाँ हाम्रो मात्रै धरानको चाहिँ समग्र चाहिँ भने मान्छेको चाहिँ भने एउटा चिन्ताको विषय भएकोले गर्दाखेरि यहाँको जनप्रतिनिधिहरू जो चाहिँ भने प्रदेश सभामा के अरे माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरू यशोदा कायस्थज्यू, रमेशज्यू, विजयज्यू लगायत सम्पूर्णले पनि यसको विषयमा चासो देखाइराख्नु भएको दलगतबाट पनि, र उहाँहरूले प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, अब अर्थमन्त्री लगायत सम्पूर्णलाई भेटेर पनि उहाँहरूले आएर चाहिँ भने उहाँहरूको पनि पोजिटिभ धारणा भएको हामीले सञ्चार माध्यममा पनि हेरिरहेकै छौँ। र अब अहिले आएर जुन किसिमको अहिले अब हामीले स्थानीय एउटा नेतृत्व जो चाहिँ भने अहिले हाम्रो के अरे डाक्टर चाहिँ भने उपकुलपतिमा अब तपाईँको अहिले विक्रम प्रसाद श्रेष्ठ पनि आउनु भएको छ। उहाँहरू त्यसै पनि दाताहरू, उहाँहरूले विभिन्न कलेज हस्पिटलहरूलाई चाहिँ जग्गा दान गर्नुभएको त्यही परिवारकै मान्छेहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले सबै दलहरूबाट पनि सबै तरिकाले चाहिँ हामी सहकार्य सहमति गरेर जाँदाखेरि यो अवश्य नै चाहिँ यो धरान हस्पिटलको यो चाहिँ भने जुन पुनः फेरि फिर्ता गर्ने प्रक्रियामा हुन्छ कि के हुन्छ, त्यो प्रक्रियागत रूपमा जाँदाखेरि अवश्य पनि हामी सफल हुन्छौँ जस्तो मलाई लाग्छ, हामी एक भयौँ भने। त्यसैले गर्दाखेरि यसको मेन भूमिका भन्ने कुरो नि अब यहाँ नगर प्रमुखज्यू स्वयं नै अब नगरपिता हुनुहुन्छ, त्यसले उहाँको पहलमै एउटा नगर कार्यपालिकाको बैठकहरूले पनि राख्नुपर्ने हुन्छ। त्यहाँ पनि सर्वदलीय सबैको दलहरूको चाहिँ पनि सम्मिश्रण छ। त्यसले गर्दाखेरि त्यो नगरपालिकाको बैठक नबसिकन हामी बाहिर मात्रै सहकार्य गरेर पनि सबै कुराहरू यो नियमसँग जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो समग्र रूपमा।